मैले आज पाएको च्याउ बिहान।
खोइ।
खानु मन परिरहेको छ मलाई।
पानी त यसको खेती चाहिँ कार्तिकमा गर्नु।
तल च्याउ रहेछ कत्रो बडे। औ ऊ हेर्नु जानु त। ओहो, कत्रो बडे। ल च्याउ पाएँ हामीले चाहिँ, कत्रो बडे च्याउ। आम्मामामा, वाइट मसरुम पाएँ। कत्रो बडे है। ओहो, लु च्याउ चाहिँ
के हो त यो, खानु हुने कि नहुने हौ?
दिनु त मलाई, दिनु न।
खानु हुने कि नहुने त्यो हो यो?
यो खानु हुन्छ, मलाई दिनु न। भाँचाउँछ नि तपाईँ लडेर।
भाँचिन्छ सर।
च्याउ लु खानुहुन्छ कि हुँदैन यस्तो च्याउ? हेर्नुहोस् त, अर्कोपट्टि देखाउनु त। ए यस्तो हुँदो रहेछ नि त अर्कोपट्टि चाहिँ।
छ्या छ्या, खेत खेत। ओ बाँदरले मकै सक्यो। मलाई त पुरै हल्लाउँदैछ नि त। मकै सक्यो, साग सब्जी सक्यो बाँदरले। मलाई थाहा।
पुरा रहेछ है, पुरा छ।
हँ? अँ, पुरा हल्लाउँदैछ त्यहाँ।
मलाई त छ है पुरा, अलिक तल ऊ। सक्न आँट्यो आज बाँदरले बिहानदेखि नै मकै मकै इस्कुस।
मलाई त मलाई त दिन्छ ल।
के भयो अरे?
उयो लप्सीदेखि नै उतै कटाइन्छ। चिलाउनेमा होइन, होइन मलतातिर तल छ हौ,
उतै गयो।
बाँसघाटी कता।
ल ए, मैले आज पाएको च्याउ बिहानै हेर्नुहोस् है, च्याउ कति दामी छ, तर छाक पनि नपुग्ला जस्तो छ र।
अरे?
कस्तो सफा रहेछ च्याउ हेर्नु नि, कालो खालको, कालो बगाले यस्तै हुन्छ नि। कालो बगाले चाहिँ होइन, तर यो बिहानको यो चाहिँ मर्निङ वकको सब्जी खोजेको। छाता ठिकै हुन्छ तिमीलाई?
हुन्छ, यत्रो जानु साग।
गुड मर्निङ, नमस्ते, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ बिहानको मर्निङको 6:30 भइसकेको छ है। र हाम्रो चाहिँ सबैजना यहाँनिर चियाहरू खाएर पनि है आफ्नो आफ्नो काममा लाग्ने बेला भइसकेको छ। र आज चाहिँ हाम्रो बिहानै उज्यालो हुने बित्तिकै चाहिँ बाँदर आएर है बारीमा चाहिँ उपद्रव मचाउँदो रहेछ। अब मकै पनि पाक्नु लागेको छ, त्यसले गर्दाखेरि अब बाँदरहरू आएर एट्याक गर्नुको लागि चाहिँ रेडी भइसकेको रहेछ है। हिजो बेलुकै आएको रहेछ, खास चाहिँ आएर चाहिँ यतै बास बसेको थिएछ। अनि बिहानै चाहिँ अब निक्लेर सुरु गर्नु आँटेको रहेछ है। त्यहाँदेखि हतार हतार खेदाएर निकै तल हुँदै कटाएको छौँ है। अब तल्लो गाउँबाट फेरि खेदायो भने त यही हाम्रै गाउँमा आइपुग्छ फेरि पनि है। अब बाँदर निकै भएको थियो हराएको, अब सुरु भएछ बाँदर चाहिँ। अब बाँदरले के के गर्ने हो है बिगारहरू। र मैले हिजो अस्तितिर चाहिँ भ्लग बनाउँदा नबोलिकन है एकदम साइलेन्ट भ्लग बनाएको थिएँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो है, धेरैजनाले राम्रो राम्रो कमेन्ट्सहरू पनि गर्नुभएको थियो है। अनि आज चाहिँ म फेरि बोलेर नै भ्लग बनाउँदैछु है। र मर्निङमा आज शीतल शीतल भइरहेछ। अनि 2 दिन चाहिँ मेरो अदुवा खन्नु थियो र अदुवा खनेर पनि सकिसकेको छौँ र सुकाउँदैछौँ अदुवा है। हिजो अस्ति खनेको त सुकि पनि सकेको छ, अनि आज हिजो खनेको चाहिँ धोएर रेडी छ, आज सुकाउने है। अनि अहिले चाहिँ अदुवाको दाम अस्तिको भन्दाखेरि अलिकति घट्यो अरे भन्दैछ भन्नु चाहिँ है। र पनि अब खनी त सकेको छ, अनि सुकाएर लानुपर्ने पनि हुन्छ है। अब चाहिँ फेरि छोरीको होस्टेल पनि लाग्ने बेला भइसकेको छ नि त। अनि छोरी पनि भोलि पर्सि चाहिँ आइपुग्छ होला घरमा, आएर त्यहाँदेखि फेरि घरको अलिकति उसको सामानहरू प्याक गर्नुपर्ने, त्यहाँदेखि होस्टेल पनि लाग्ने बेला भइसकेको छ है। अनि अब भने चाहिँ म गाई बाख्रालाई दानाहरू दिने। अनि आज दिनभरिको भ्लगिङमा के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा।
अब भने चाहिँ मैले चाहिँ गाईलाई दाना पनि राख्दैछु। यहाँ चाहिँ हाम्रो एउटा बर थियो है, बर चाहिँ हामीले अस्ति बिक्री गऱ्यौँ है। किन बिक्री गऱ्यौँ भन्दाखेरि चाहिँ अलिकति पाल्नु पनि साह्रो पर्ने र अब यो गाई चाहिँ ब्याउने बेला पनि हुँदैछ है, अनि त्यसले गर्दाखेरि बिक्री गरेको छौँ हो। र अब यो गाई ब्याएपछि फेरि राख्ने ठाउँ पनि हुँदैन है, यहाँनिर राख्नुको लागि पनि, र अलिकति अब पैसाको जरुरत पनि परेको थियो है, त्यसले गर्दा हामीले यो चाहिँ बर चाहिँ बेचिदिइसकेका छौँ है। अब यो एउटा माउ छ हाम्रो, र अब चाहिँ यो फाइनली ब्याउने बेला हुनु लागि अब यो महिना पुग्न आँटेको छ ब्याउनुको लागि है। झिक्रा चाहिँ हिजोदेखि मैले डराउनु कोसिस गरेको, डर्नु मानेकै छैन पानीले भिजेकोले गर्दा। आज चाहिँ म यसलाई डराएर नै छोडौँ भन्दैछु है, डराउँदैछु। ल हाम्रो चाहिँ यो चाहिँ लास्ट अदुवा हिजो चाहिँ धोएर बेलुका राखेको, अब चाहिँ यो सुकाइरहेको छौँ है। अदुवाको दाम पनि घट्यो भन्दैछ। ल जाउँ।
छोरी राखिदेऊ न, स्पिड चाहिँ बाँदर छ है पुरा बाटोमा, हेर्दै जानु है। च्यात्छ नि फेरि केटाकेटीलाई त, मलाई त झन्डै एट्याक गरेर अघि।
ल आजदेखि चाहिँ हामी सुकेको मकै निकालिदिने, किन भन्दाखेरि चाहिँ बाँदर आउनु थाल्यो।
म खाप्छु बोडोको कि
अब चाहिँ बाँदरले फेरि मकै लगिदिन्छ। आधी सरो त उयसले लगिदिइसकेको छ, लोथर्केले लगिदिएको मतलब खाइदिइसकेको छ।
तलको पनि
र आज चाहिँ अब अलिक सुकेको मकै निकालिदिने हो।
बाबा चाहिँ के गर्नुभएको?
त्यो कुन थियो ल च्याउ रहेछ, च्याउ रहेछ।
च्याउ रहेछ बा,
ल हामी बुढाबुढी भएर सुकेको मकै चाहिँ निकालिदिने, किनभने अब बाँदरले खाइदिन्छ नि त।
घरमै छ रोडमा।
सुकेको सुकेको मकै निकालिदियो भने चाहिँ ढुक्कै।
बाबा उही टमाटर पनि लानु नि, दुई तिनवटा पाकिरहेको छ।
के बिक्न टमाटर फलेको हाम्रो है, हेर बोट छ त्यस्तै हरियो।
उही हेर्नु नि कस्तो पानी फलेको, त्यो सबै कालो लाग्यो।
हरि यो बोट हो यस्तो हो, फला हेर्नु त। ल यो चाहिँ घरमा खानु ताजा, घरमै फलेको टमाटर।
यहाँ त सुकेको छैन त मकै, एकदमै भर्खर।
सुकेको छैन हौ। योपालि घरमा खानु चाहिँ हुने रहेछ टमाटर। मजाले बेचबिखन पनि हुन्छ होला भनेर सोचेको थियो, बेचबिखन त भइगयो नि। अब सबै बोट मरिदिइसक्यो यस्तो।
उहाँ दुइटा छ, ऊ त्यसले खाएछ ऊ
खोइ हो र टमाटर लानु नि बाबा, यो
टमाटर लानु नि, यहाँ टिपिरहेको छ ऊ, दुईटा चारवटा छ ऊ त्यहाँ।
लगेर धुनुपर्छ। ए यस्तो हुन्छ नि त पानी झरीमा चाहिँ टमाटर चाहिँ कुहिएको पनि, ए के अरे पाकेको पनि कुहिएछ। यहाँ चाहिँ पाकिरहेको रहेछ। है आजदेखि चाहिँ हामी मकै निकाल्नु करै लाग्यो। मजाले सुकेर निकालौँ भनेको थिएँ, बाँदर आउनु थालेको। अब बाँदरले खाएपछि त सखात्त बनाइदिन्छ। अन्त लु अब चाहिँ सुकेको चाहिँ निकाल्नुपर्छ, काँचो चाहिँ होस् सब, कति खान्छ खाओस्।
गरेछ
यहाँ हेर न कस्तो चाहिँ खान्छ ऊ लोथर्केले।
खोया मात्रै राख्दैछ। ल
मकै मैले चाहिँ के पाएँ भन्दाखेरि नि देखाउँछु ल तपाईँहरूलाई पनि, हेर्नुहोस् ल। वाह, यहाँ हेर्नु न के चाहिँ पाएको छु मैले। छिटो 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 छिटो। वाह, लु हेर्नुहोस् त के पाएँ मैले यहाँनिर। एउटा दुईटा तिनवटा चारवटा। वाह, लु हेरिहाल्नु मसरुम, वाइल्ड मसरुम। लु हेर्नु त क्या दामी भइरहेको छ यहाँ चाहिँ हो, दामी। ल एक डोको चाहिँ निकाल्यो, अब माथिल्लो गराएको। यहाँ चाहिँ खोर्सानी यस्तो छ है, मजाको आएको छ।
यहाँनिर बोडी छ कि एउटा सिटा
अब चाहिँ खुल्ला उयो गर्नुहोस् यसलाई। के भयो अरे?
बोडी
यताबाट सक्दैन जानु, यहाँ आऊ ल, पुरै राखेर
कसले बनाएको मेरो
ल, औ राखेर आऊ ल।
आगोमा भोको
ल एक डोको चाहिँ लिएर गयो रन्जुले, यो चाहिँ लगेर अब बनाउनुपर्छ। के भयो भाउजू, के भयो?
माथि
आउँछ पारा।
एक थाल भात खान आएपछि चाहिँ यो मकै बनाउनु आउँदैन। अनि आउनु अरे मकै भात बनाउनु चाहिँ आउँदैन।
जुत्ता बनाउँछ हामीलाई पनि योपालि जुत्ता बनाउँदा भएको हुँदैन अहिले।
जुत्ता बनाउनु खानु पऱ्यो यसो मलाई बनाउनु पऱ्यो अहिले भरे खाने बिना लापिङ बनाएर खानु जाने मैले कति सजिलो रहेछ। लापिङ बनाउनु पर्छ, त्यसको बादमा खानुपर्छ।
पानी आयो, पानी। के भयो बाबा? पानी आयो। पानी त एकैछिनमा सम्म आएन हौ लु। आम्मामामामा। है जोरले आयो पानी चाहिँ लु।
यहाँ सघाएको भए पो छिटो पाउँछ हेर हो। तर्साउने हो कि मकै झुन्टा झऱ्यो भने त भाग्छ होला नि, भाग्छ बाबा, चुटेर मकै।
पानी रहनेको पुरा छैन आजको ठ्याक्कै। बल्ल बल्ल पानी रहेर चाहिँ हल्का घाम देखा पऱ्यो है। ल मैले चाहिँ यहाँनिर खोर्सानी बारीको मकै पनि निकालिदिएको छु है। किन भन्दाखेरि चाहिँ खोर्सानी चाहिँ अब यहाँनिर राम्रो आउँदैछ नि त, यसलाई खुल्ला गरिदिनुपर्छ। मकै निकालेर यसको घाँस पनि निकालिदिएको छु। अब यसलाई चाहिँ खुल्ला गरेर यसलाई अब मल हालेर है यो खोर्सानी, अब टमाटर सकिगयो हाम्रो, अब यो खोर्सानीलाई अलिकति स्याहार गऱ्यो भने आउँछ कि भनेर चाहिँ अब यी खोर्सानीपट्टि लाग्दैछु म चाहिँ। अब मजाले यहाँनिर अब अहिले के चाहिँ हरियो हरियो छ मकै, यो पनि सुकेपछि निकालेर खुल्ला गरेर चाहिँ यहाँनिर टक्कै मल हालिदिनुपर्छ। मल हालेर चाहिँ त्यहाँदेखि सबै पुरिदिनुपर्छ मजाले। यहाँ चाहिँ मैले के रोपेको छु भन्दाखेरि चाहिँ छ्यापी रोपेको छु। यो छ्यापी चाहिँ अहिले रोप्नु हुँदैन रहेछ, यसलाई उखालेर लाने अनि यो दुङदुङ चाहिँ फेरि सारिदिने यहाँनिर। यहाँ चाहिँ छ्यापी चाहिँ खास भने अहिले होइन, कार्तिकतिर रोप्यो भने चाहिँ राम्रो हुन्छ अरे। यो चाहिँ छ्यापी हो है। यसलाई सबै उखालेर घरमा लगेर सुकाएर राखिराख्ने, पछि फेरि कार्तिकतिर चाहिँ रोपिदिने। अहिले रोपेको चाहिँ के हुन्छ भन्दाखेरि राम्रो हुँदैन अरे, त्यति राम्रो आउँदैन अरे, यति राम्रो आएको जस्तो लागेन। यो दुमदुम चाहिँ यति बेला ठिक्कै हुँदो रहेछ मजाको। र अब यो छ्यापी चाहिँ लिएर जाने घरमै। यो छ्यापीलाई चाहिँ घरमा लगेर राख्नुपर्छ सुकाएर। कुँदो पनि रहेछ बर्खामा चाहिँ, कुँदैछ नि यो। पछि चाहिँ दामी हुन्छ अरे यो चाहिँ, अहिले चाहिँ त्यति राम्रो हुँदैन। बर्खामा चाहिँ कुँदो पनि रहेछ यहाँनिर। अस्ति खन्नुपर्ने खास नि यो, यहाँ त पलाएको पनि छ, तर त्यति राम्रो चाहिँ हुँदैन रहेछ यति बेला चाहिँ। ल दुमदुम पनि रोपिदिएँ मैले चाहिँ। यहाँनिर यो छ्यापी चाहिँ निकालिदिएको छु है। छ्यापी चाहिँ हेरिहाल्नुहोस् यति आयो। अब यो चाहिँ कार्तिकमा, यसको खेती चाहिँ कार्तिकमा गर्नु पर्दो रहेछ, खास भने ठन्डा महिनामा राम्रो हुँदो रहेछ। अहिले चाहिँ मर्दो रहेछ यो छ्यापी चाहिँ, कति चाहिँ मरेछ यसको। मलाई माथि एकजना दिदीले दिनुभएको थियो है यो छ्यापी चाहिँ, अन्त फैलेर अलिकति दिनुभएको थियो, फैलेर अहिले चाहिँ यतिको भइसकेछ। अब यसलाई चाहिँ म पछि उयसमा कार्तिकमा रोप्छु फेरि है, फैलाएर यसलाई राम्रो हुँदो रहेछ यो पनि। यहाँ चाहिँ मैले दुमदुम अब निकै फैलाइसकेको छु, किनभने मलाई दुमदुमको साग चाहिँ एकदमै है खानु पनि मिठो लाग्यो, सायद यो बिक्री पनि राम्रो हुन्छ जस्तो लागेको छ मलाई यसको। यहाँ चाहिँ मैले बिहान टमाटर टिपिरहेको थिएँ, लानै बिर्सेछ नि त, लिएर जान्छु यसलाई पनि, यसमै हालेर लान्छु यहाँनिर। ल यहाँ हालेर लान्छु। यो चाहिँ घरमै फलेको टमाटर है। अब भने चाहिँ रात पनि पऱ्यो, बेलुकाको नजारा चाहिँ यस्तो भइरहेको छ।